67 सालबाट चाहिँ त्यो आश्रममा लागेको हो। त्योभन्दा अगाडि चाहिँ त्यति होइन, अलि बाहिर बाहिरमा त्यो आश्रममा यिनीहरू चाहिँ नि 67 सालबाट चाहिँ यिनीहरू उतै लाग्ने भनेर हाम्रो गुम्बाबाट चाहिँ हिँडेको यिनीहरू। पछि चाहिँ यिनीहरू त्यहाँ पुग्यो पुगेन भनेर हामीले बुझ्न पठाउँदाखेरि त्यहाँ आश्रममा भएको थियो यिनीहरू, र अहिले चाहिँ त्यो आश्रममा छैन भन्ने कुराहरू आउँछ पटक पटक उहाँको चाहिँ परिवारहरू गएर सोद्धाखेरि होइन। अब हामी त के भन्छौँ भने जो मान्छे त्यहाँ आनी भएर बस्छ नि, केसै मुण्डन गरेर त्यहाँ त आनी भनेको चाहिँ एउटा घरि जाने घरि आउने मान्छे हो नि, त्यहाँ आश्रमको चाहिँ एउटा स्थायी हुन्छ, त्यसको चाहिँ रेकर्ड हुन्छ तपाईँको। अरू चाहिँ मुण्डन नगरिकन एउटा आउने जाउने भक्त भनेको छुट्टै हुन्छ, मुण्डन गरेर नै त्यहाँ बस्ने व्यक्तिको चाहिँ एउटा त्यसको रेकर्ड हुन्छ, त्यसको आउने जाने कुरो हुन्छ, गयो भने पनि कहाँ गयो भने त्यसको खोज हुन्छ, खोज गरेर आफ्नो उसको परिवारलाई बोलाएर जिम्मा दिनुपर्ने कुराहरू हुन्छ। त्यस कारणले अरू भएर त झर्छन् गर्छन् आउँछ, त्यो अर्कै कुरा हो। र जो त्यो दुईजना त त्यहाँ मुण्डन गरेर उहाँहरूको ड्रेस नै चाहिँ नि पहिरेर बसेको हो नि त, त्यस कारणले गर्दाखेरि त्यो जिम्मेवारी त उहाँहरूको हुन्छ। यदि हराएको भयो भने उहाँले चाहिँ रिपोर्ट दिएर यो दिनबाट चाहिँ यस्तो आनीहरू हरायो के छ भनेर चाहिँ नि एउटा उहाँहरूबाट पनि आउनुपर्छ नि। त्यस कारण अहिलेसम्म त्यो नभएको हुँदाखेरि चाहिँ यो चाहिँ खोज हुनुपर्छ, सत्य तथ्य खोज्यो। हामीले कुनै पनि यसलाई उहाँलाई विरोध गरेर उहाँलाई उ गर्न खोज्या होइन, किनभने मान्छे हराएको छ, परिवारलाई दुःख लागिरहेछ, हामीलाई पनि दुःख लागिरहेको छ। त्यस कारणले भोलि त्यस्तै गर्दै पनि अर्को पनि हराउला, अर्को पनि हराउला, त्यो कुरो नहोस् भन्न चाहन्छु हामी। त्यस कारणले गर्दाखेरि यो शङ्का निवारण गर्नको लागि नेपाल सरकारको जुन प्रशासनले त्यसलाई राम्रोसँग अनुसन्धान गर्नु पर्यो। त्यहाँ कोही पनि छिर्न दिन्न, दुनियाँ छ त्यहाँ तपाईँको, त्यहाँ उनीहरूको नियमहरू, त्यसलाई नेपाल सरकारले सत्य तथ्य त्यहाँ चाहिँ छानबिन गरेर ती व्यक्तिहरूलाई सोधपुछ गरेर कोही न कोही त त्यहाँ चाहिँ छ नि त मान्छेहरू, कहाँ त्यहाँ के भइरहेछ कसो भइरहेछ, त्यहाँको प्रत्येक मान्छेलाई एक एक गऱ्यो भने त्यहाँ सबै कुरो पत्ता लाग्छ। अब यौन दुराचारी हत्यारा भन्ने कुरो चाहिँ अब अस्ति पनि एउटा मिडियामा आयो, गङ्गामायाले त आफूले भनिसक्नु भएको छ होइन, त्यो हिसाबले नभइकन त किन बोल्ला गङ्गामाया, हामी पनि यो चाहन्छौँ सत्य तथ्य त्यो गङ्गामायालाई पनि राखेर गरिदिनु पर्यो होइन। अब यदि होइन थियो भने अहिलेसम्म त्यहाँको मान्छे किन गायब भयो? प्रश्न के हो भन्दाखेरि मान्छे अहिलेसम्म गायब भएको कारणले त अब हत्यारै भन्न त्यहीँ चरचर काटेको देखेको छैन, मान्छे बेपत्ता छ होइन, मान्छे किन गायब भयो हाम्रो खोज चाहिँ थियो। के सेतो पार्टी सञ्चार माध्यमबाट चाहिँ एउटा समाचार हामीले सम्प्रेषण देख्यौँ। त्यसमा जहाँनिर हाम्रो जुन यो नुवाकोट जिल्ला देउराली अहिलेको चाहिँ नि म्यागाङ गाउँपालिका वार्ड नम्बर 2 देउराली दोलेत निवासी जहाँ चिनी माया वाइपा 1 र त्यस्तै गरी मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 16 निवासी फुलमाया गुम्बा 1, त्यस्तै गरी मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 10 वनस्पति निवासी सञ्चलाल वाइपा लामा 13, सरी मलाई अलिकति 10, र उहाँहरू जुन अहिलेसम्म बेपत्ता अवस्थामा रहेको र उहाँहरू जहाँ तपस्वी रामबहादुर बमजनको आश्रममा उहाँहरू लाग्नु भएको थियो र आजसम्म उहाँहरूको कुनै अत्तो पत्तो नभएको र हामीले लागिराखेको थियौँ उहाँकै आश्रममा होला भन्ने कुरो र त्यसको विषयमा हामीले जुन अनलाइनबाट त्यो खबरहरू पाइसकेपछि हामीलाई पनि जिज्ञासा सुरु भयो कि जसरी रामबहादुर बमजन जहाँ बारा जिल्लाको रतनपुरी हलखोरीमा जुन तपस्या बस्नुभएको बेलामा नेपाल अहिंसावादी बौद्ध शान्ति चक्र सङ्घको तर्फबाट उहाँहरूको अनुरोध अनुसार यहाँ चाहिँ हामीलाई पनि सहयोग गरिदिनु पर्यो तपाईँहरूले भन्ने कुरा आएकोले हामीले धेरै सहयोग गऱ्यौँ उहाँलाई। उहाँले जे जे भन्दै जानुभयो हामीले त्यो कुरो गर्दै गयौँ। अन्तिममा उहाँको तपस्या सफल होस्, उहाँ एउटा नेपालको एउटा चाहिँ नि के अरे नेपाली, त्यसमध्येमा तामाङ एउटा बमजन थरको भाइले चाहिँ यस्तो तपस्या गरेको बेला हामीले सहयोग गर्नुपर्छ भनेर हाम्रो सिङ्गो सङ्गठनले बहुत सहयोग गर्यो। गर्ने क्रम जाँदै जाँदैखेरि 2066 साल जहाँ मङ्सिरको 3 गते उहाँले त्यसभन्दा अगाडि हामीलाई असोज कार्तिकको महिनामा पटक पटक अब यो गढीमाईको बलिलाई रोक्नुपर्छ, हामीले विभिन्न ठाउँमा कार्यक्रम गर्नुपर्छ, तपाईँले कार्यक्रम गर्नुहोस्, पूर्व मेचीदेखि महाकालीसम्म प्रचार प्रसार गर्नुहोस्, हामीले गढीमाईको बलि रोक्नुपर्छ भनेर हामीलाई उहाँले चाहिँ लगाउनु भयो र रोकिन्छ भने त राम्रो कुरा हो, हामी यसलाई गर्छु भनेर हामीले मेची महाकाली पनि प्रचार प्रसार गऱ्यौँ। अन्तिममा उहाँले कलैयामा चाहिँ बृहत एउटा भेला कार्यक्रम राख्नुहोस् भन्नुभयो, त्यसलाई पनि हामीले राख्यौँ। अनि सर्वधर्महरू सबै धर्महरूलाई बोलाएर सम्मेलन राख्नु भन्यो, त्यो पनि भयो। अन्तिममा सबै ठाउँबाट विरोध आयो गढीमाईमा यो बलि रोक्ने कुरामा। आइसकेपछि म स्वयं आफै नै मेरो साथमा 6-7 जना साथीहरू थिए र उहाँको जुन तपस्वी स्थलमा गएर सबै ठाउँबाट विरोध आइराखेको छ गुरु, अब हामी पनि एउटा प्रेस विज्ञप्ति दिउँ, सबैबाट विरोध आएको कारणले म गढीमाईमा जान सकिनँ, म तपस्यामा छु भनेर तपाईँको जुन विज्ञप्ति दिउँ। हामी त्यहाँ जाँदाखेरि चाहिँ नराम्रो हुन्छ, धेरै चाहिँ नि नराम्रो हुनसक्छ भन्दाखेरि होइन म त जान्छु, जसरी पनि गएको हुन्छु त्यहाँ भने, होइन त्यहाँ त इन्डियाबाट धेरै बलि आउँछ, भोलि त्यहाँ हामीले चाहिँ जबरजस्ती गऱ्यो भने त्यहाँ चाहिँ बन्दुक गोलीहरू चल्न सक्छ, बम गोला चल्न सक्छ, अन्त बम गोला बारुद मेरो लागि माटो बराबर हो, केही फिकर मान्नु पर्दैन, म गएकै हुन्छु भन्नुभयो। पक्कै तपाईँ जानुहुन्छ त? मैले यही कुरा भने उहाँलाई, तपाईँको गुरु को हो हामीलाई थाहा छैन, तपाईँसँग कति शक्ति छ त्यो पनि थाहा छैन, हामी त तपाईँको विश्वास छ, तपाईँको तपस्या सफल होस् भनेर। र अब त्यहाँ जानुहुन्छ भने तपाईँले जुन बेला मान्छेले त्यो बलि दिन मार्क गर्न आउँछ त्यो बेला चाहिँ नि हतियार उठाउने बेलामा उसको हात ककर्क पारिदिन सक्ने शक्ति छ कि छैन? यदि छ भने तपाईँ जान हुन्छ, होइन भनेदेखि त त्यहाँ त नराम्रो चाहिँ नि ऊ हुन्छ भन्दा त्यसको लागि कोही फिकर मान्नु पर्दैन, त्यो सबै कुरो मसँग छ, कुनै हालतमा म गएको हुन्छु, गइसकेपछि सबै कुरो ठिक हुन्छ भन्नुभयो। त्यसो भए हामी के गरौँ त भन्दा तपाईँहरू 4 गते जानुहोस्, म 5 गते बिहान 3 बजे त्यहाँ आइपुग्छु भन्नुभयो। र मैले 21 जना टोली लिएर म जुन गढीमाईमा गएँ र हामी बेलुका पुग्यौँ। पुगिसकेपछि त्यहाँ डिएसपी साहेब आउनुभयो, तपाईँहरू कहाँबाट आएको भन्नुभयो, हामी चाहिँ हलखोरेबाट आएको र रामबहादुर तपस्वीज्यू आउनुहुन्छ भनेपछि पक्कै हो त आउँछु भन्नुभएको छ, त्यसैको विश्वासले आएको हो भनिसकेपछि अनि पछि हामी सशस्त्र प्रहरीले घेर्यो त्यो स्थललाई। त्यति भइसकेपछि अनि 12 बजे, 1 बजे, 2 बजे, 3 बजे उहाँ आउनु भएन, 4 बजे, 5 बजे, 6, 8 बजे आउनु भएन। नआइसकेपछि डिएसपी साहब आएर खोइ त तपाईँको तपस्या त आउनु भएन भने आउँछु भन्नुभएको आउनु भएन, अब तपाईँहरूलाई हामी सुरक्षित दिन सक्दैन, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, तपाईँको तपस्या आखिरी नआउने रहेछ भन्नुभयो। अनि त्यहाँबाट हामी आयौँ, कलाई आयौँ। कलाईबाट अनि फोन गऱ्यौँ हलखोरेमा। फोन गर्दाखेरि तपस्वी त्यहाँ छ कि छैन भनेदेखि छैन भन्यो। उसको दाजुभाइहरू चाहिँ छ, ऊ छैन भनिसकेपछि यहाँ के षड्यन्त्र पऱ्यो भने हामी त्यहाँ गयौँ। उसको दाइ गङ्गा अरू सबैलाई त्यहाँ राखेर सोध्यौँ, यहाँ तपस्या स्थलमा तपाईँहरू रहेछ, तपस्वी गुरु कहिले कहाँ जानुभयो भन्दा हामी पनि भेटौँ भनेर आएको, हिजो रातिदेखि यहीँ हो, भेटेनौँ भन्नुभयो। पक्कै पो त हो भन्नुभयो। त्यसपछि हामीलाई पनि एक खुल्दुली लाग्यो, तपस्या बेपत्ताको बेपत्तै। अनि पछि यो के अरे निजगढको चाहिँ इलाका प्रहरी कार्यालयको इन्सपेक्टरलाई फोन गर्नुभयो, तपाईँहरूलाई केही थाहा छ कि तपस्वीको? हामीलाई पनि थाहा छैन, अब तपस्या अहिलेसम्म काहीँ अत्तोपत्तो छैन भन्यो। अनि मैले पनि तपाईँले पनि थाहा पाएन, थाहा पाएन भन्नुभयो। हामी त्यतिकै रह्यौँ। ठिक एक महिनापछि जब तपस्वी चाहिँ नि पुसको 6 गते हलखोरेमा आउनुभएको रहेछ र निलबहादुर थिङले मलाई फोन गर्नुभयो। त्यो बेला म धनगढीमा थिएँ। ल गुरु कता हुनुहुन्छ तपाईँ, तपस्वी गुरु आउनुभयो, ल त्यसो भए तपाईँले राम्रोसँग निगरानी राख्छु, म आउँछु भने। त्यो बेला नेपाल बन्द भयो, म इन्डिया भएर जुन के अरे रक्सोल भएर म सिमारा आएर बसेँ। अनि भोलिपल्ट हामीले गएर उहाँलाई ल पहिले खबर दिएँ हामी आउँदैछ भन्दाखेरि होइन कोही पनि नआउनु, यो 12 दिनसम्म अनुष्ठान छ, यहाँ त कोही पनि के अरे भेट्न पाउँदैन भनेर त्यहाँ चाहिँ जितबहादुर भन्ने लामा थियो, के अरे मोक्तान लामा, उहाँले हुँदैन, हामी कुनै हालतले भेटेर उहाँसँग हामीले कुरा सोध्नुपर्छ भन्यौँ। हामी गयौँ। गएर मैले 3 पल्ट ढोगेर गुरु तपाईँले मैले सोधेको कुरा नढोटिकन भनिदिनुहोस् है भनेर मैले भनेँ। अनि हजुर के अरे गढीमाईमा किन जानु भएन भने म त ढोगे पनि जान्न नि भनेर यसरी उत्तर दिनुभयो। तपाईँ ढोगी पनि नजाने रहेछ त हामीलाई चाहिँ किन 4 गते जानु भन्नुभयो, अहिलेसम्म तपाईँ किन बेपत्ता हुनु, त्यो गइसकेको कुरो नल्याउनु, अब सबै नयाँ कुरो गर्ने हुनु, नयाँ कुरो होइन, हामीले उत्तर दिने ठाउँ पाएको छैन, यो सत्य तथ्य कुरो हुनु पर्यो। अर्को कुरो के आएको छ भन्दा अनि तपाईँ अहिले एक महिनासम्म कहाँ बस्नुभयो त भन्दा म त रौतहटको जङ्गलमा बसेको भन्नुभयो। अनि तपाईँले हामीलाई रौतहटको जङ्गल भन्नुभयो, फेरि हाम्रो चाहिँ खेम्बो पेमा साम्बा गुरुलाई चाहिँ सैदलाको जङ्गल भन्नुभएको रहेछ। अनि इन्सपेक्टरलाई चाहिँ कहाँबाट भन्दाखेरि इन्डियाबाट आएको भने तिनवटा कुरो हो। यो तिनवटा कुरो चाहिँ तपाईँको कुन चाहिँ विश्वास गर्ने हामीले, यो सत्य तथ्य हुनु पर्यो। अनि तपाईँ जुन इन्सपेक्टरले भेट्ने बेलामा चाहिँ तपाईँको साथमा एउटा महिला पनि छ भनेको छ, त्यो महिला तपाईँको दिदीबहिनी हो कि आफ्नो चेला हो कि चेली हो कि त्यो को हो भन्दाखेरि त्यो कुरा नगर्नु, यहाँ यो नचाहिने कुरो नगर्नु, अब यो सबै नयाँ गर्नु पर्यो, नयाँ कुरा होइन, जबसम्म यो सत्य तथ्य हुँदैन यो तपाईँले यो कुरा चाहिँ लुकाउनु पाउँदैन हुँदैन भनेर भन्नुभयो। भने हामीले त्यसपछि अनि हामीले एउटा कुरा पत्ता लगाउनु थियो, निजगढको चाहिँ इट्टा भट्टामा पुगेको छ एउटा केटीको साथमा भन्ने कुरा चाहिँ बाहिर मिडियामा आएको थियो। अनि त्यसपछि हामीले त्यहाँ गएर सोध्नु थियो र जब सिरामा 3 गते हाम्रो चाहिँ नि के अरे लोसर कार्यक्रम थियो, लोसर कार्यक्रम सिद्धेर म 3 गते नै त्यो निजगढको इट्टा भट्टामा गएर सोधेँ। सोद्धाखेरि हो यहाँ चाहिँ रातको 10 बजी टाइममा आएको एउटा केटी पनि छ, सेतो कुर्ता सुरुवाल लगाएको, अनि हामीलाई चाहिँ फारलाइनसम्म पुऱ्याइदियो भन्यो। फारलाइन होइन, हामी त बकाइ पारीसम्म मात्रै पुऱ्याउन सक्छौँ, हामी बिहान चाहिँ इँटा भट्टामा काम गर्नुपर्छ भनेर हामीले दुईवटा साइकलमा, एउटा केटीलाई एउटा साइकलमा अनि तपस्यालाई हामीले त्यो बकाइ पारीसम्म पुऱ्याइदिएको हो भनेर त्यहाँको भाइहरूले भन्नुभयो। त्यसपछि म इन्सपेक्टर कहाँ आएँ निजगढमा, इन्सपेक्टर राहुललाई सोद्धाखेरि अनि तपाईँले चाहिँ नि भेटेर पुऱ्याएको भन्ने कुरा के सत्य हो भन्दाखेरि हो, हामी चाहिँ गस्ती गर्न गएका थियौँ, 13 किलोको पुलको चाहिँ नि मुखमा उहाँलाई भेट्यो। अनि तपाईँहरू कहाँबाट भन्दाखेरि म चाहिँ इन्डियाबाट आएको भन्नुभयो। यत्रो दिनसम्म हामी तपाईँ उँभो भनेर रिस थियौँ भने तपाईँ कहाँ लाग्नुहुन्छ त भन्दा म हलखोरिया जान्छु भन्नु। त्यसपछि मैले उहाँलाई हलखोरिया पुऱ्याइदिएँ, साथमा एउटा केटी छ, त्यो केटी चाहिँ मैले पुरानो गुम्बा रतनपुरमा पुऱ्याइदिएको हो भनेर इन्सपेक्टर राहुलले भन्नुभयो। सत्य कुरा हो त हो। त्यति भएपछि सिधै 3 गते चाहिँ गएर हामी हलखोरियामा गएर उहाँको दाइ गङ्गा, त्यहाँको त्यो बेलाको अध्यक्ष वेदबहादुर थिङ लगायत त्यहाँको कमिटीलाई भोलि 4 गते चाहिँ यो सत्य तथ्य गर्नुपर्छ, 1 महिनासम्म उहाँ कहाँ गायब हुनुभयो र त्यो नभएसम्म हामी यो हलखोरीमा केही पनि सहयोग गर्न सक्दैनौँ भनेर त्यो सल्लाह गरेर भोलिपल्ट जाँदाखेरि हामीलाई चाहिँ प्रतिबन्ध लगाए, त्यहाँ कोही पनि प्रवेश निषेध भनेर। कसरी हुन्छ, आज हामी छलफल गर्नुपर्छ भनेर हाम्रो टिमै गएको थियो। अनि त्यहाँबाट हामी भित्र प्रवेश गऱ्यौँ। प्रवेश गरिसकेपछि उहाँ एकदम रिसाउनु भयो। अनि जसरी हुन्छ तपाईँले एउटै मात्रै कुरो गरिदिनुहोस् कि तपाईँ 1 महिनासम्म कहाँ बस्नुभयो, तपाईँ के अरे गढीमाई जान्छु भएन, तपाईँ जानु भएन, अनि तपाईँ फर्किने बेलामा साथमा केटी छ अरे, त्यो केटी को हो, तपाईँको दिदीबहिनी हो कि चेली हो कि, र तपाईँ 1 महिनासम्म कहाँ, 3वटा ठाउँ तपाईँले बताउनु, सर्लाही हो कि रौतहट हो कि इन्डिया, यो 3वटा कुरो चाहिँ के हो भन्दाखेरि यो विषयमा म बोल्दै बोल्दिनँ भनेर उहाँले फिटिकै मान्नु भएन। अनि उहाँसँग 5-6 महिना सँगै बस्नुभएको हाम्रो खेम्पो पेमा साम्बा लामा भन्ने हाम्रो चाहिँ नि जुन के अरे यो बुद्ध दर्शनमा विद्यावारिधि गर्नुभएको, अनि उहाँ 5-6 महिना सँगै बसेकोले उहाँलाई राम्रोसँग सम्झाएर यहाँ चाहिँ छलफलमा ल्याउनु पऱ्यो भने उहाँलाई राखेको। उहाँले जति सम्झाए पनि मान्नु भएन। नमानिसकेपछि उहाँले के प्रस्ताव राख्नुभयो भने तपाईँ बुद्ध धर्मले त सत्य कुरा बोल्नको लागि कहिले पनि हिचकिचाउँदैन, किन तपाईँ यसरी डराउनुहुन्छ, मेरो बुद्ध धर्मै होइन भनेर उहाँले चाहिँ यसरी जवाब दियो। अनि तपाईँ बुद्ध धर्मै होइन, तपाईँ बुद्ध धर्म भनेर तपाईँ अहिले बुद्ध धर्म होइन भन्नुहुन्छ, त्यो यो सत्य कुरो त बताइदिनुहोस् न कमसेकम। तपाईँको त्यो केटीको हो, तपाईँ 1 महिनासम्म कहाँ यत्रो चाहिँ लाखौँ लाखौँ तपाईँको भक्तजन छ, भक्तजनको तपाईँले चित्त दुखाउनुहुन्छ भने बरु लाखौँको चित्त दुखाएर केही फरक पर्दैन, मेरो त्यो एकजना मान्छेको चाहिँ चित्त दुखाउनु हुँदैन भने यसरी उत्तर दिइसकेपछि ल अब तपाईँ चाहिँ एकदम फटारै छ, तपाईँ सत्य कुरामा रहन्छ, आजदेखिबाट चाहिँ हाम्रो सङ्गठनले तपाईँलाई हामी केही पनि सहयोग गर्न सक्दैनौँ, हामी योसमा रहन सक्दैनौँ भनेर हामीले 66 सालको माघ 4 गते चाहिँ रामबहादुर बमजनसँगबाट हामी चाहिँ अलग भएर गयौँ।